दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी सशस्त्र प्रहरी बल नेपालका पूर्व क्षेत्रका गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
प्रदेश नम्बर 1 को सुरक्षामा सशस्त्र प्रहरी बल नेपाल। सशस्त्र प्रहरी बल नेपाल मुलुकको सबै जिल्लामा परिचालित छ। मुलुकको माटो, मुलुकवासी र उनीहरूको धनमाल जोगाई जनतामा शान्ति सुरक्षा कायम गर्न हमेसा तम तयारका साथ सजग रहेको पाइन्छ। प्रदेश नम्बर 1 को कोशी र मेची अञ्चल अन्तर्गत तराईको दक्षिणी सीमा क्षेत्रमा झापा, सुनसरी र मोरङको शान्ति सुरक्षा संवेदनशील रहेकाले यहाँ यो बलका विभिन्न इकाइहरू विशेष चनाखो भई कार्यक्षेत्रमा डटेको देखिन्छ भने उता पहाडी तथा हिमाली क्षेत्रमा समेत उत्तिकै डटेको छ, आफ्नो कर्तव्यमा जुटेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरी अन्तर्गतका गण, गुल्म, बीओपी र बेस क्याम्प जस्ता बलका विभिन्न निकायहरूले पहाड तथा तराईका जिल्ला सदरमुकाम, भन्सार नाका, सीमा क्षेत्र लगायतका स्थानहरू समेतमा भरपर्दो सुरक्षा प्रदान गर्दै आएको पाइन्छ। जिल्ला स्थित विभिन्न युनिटबाट बलको जनशक्ति संवेदनशील स्थानहरूमा अहोरात्र खटिएको प्रमुख जिल्ला अधिकारी, स्थानीय जनप्रतिनिधिहरू, सरोकारवाला समेतको धारणा रहेको छ। सीमाका साथै समग्र पूर्वी भूभाग समेतको शान्ति सुरक्षामा बलले महत्त्वपूर्ण योगदान गरेको भन्दै मोरङका प्रमुख जिल्ला अधिकारी मदन भुजेल आफ्नो धारणा यसरी राख्नुहुन्छ।
सशस्त्र प्रहरीको उपस्थितिले नेपाल प्रहरीलाई पनि अलिकति उनीहरूको मनोबल चाहिँ बढ्छ, उनीहरूलाई ठुलो सपोर्ट चाहिँ पुग्छ, त्यो पुगेको पनि छ। अब नेपाल प्रहरीले गर्ने काम नेपाल प्रहरीको हुन्छ, तर जहाँ चाहिँ अलिकति बल प्रयोग गर्नुपर्ने, हुल्दुङ्गा हुन सक्ने, शान्ति सुरक्षा भङ्ग हुन सक्ने र विशेष गरेर बोर्डरलाई चाहिँ सुरक्षाको लागि चाहिँ सशस्त्र प्रहरीलाई चाहिँ परिचालन गरेका छौँ। र विभिन्न किसिमको सभा समारोहहरू जहाँ मान्छेहरूको ठुलो ग्यादरिङ हुन्छ, त्यहाँ झैझगडाहरू हुन सक्ने सम्भावनाहरू हुन्छ, त्यस्तो ठाउँमा सशस्त्र प्रहरीलाई पनि हामीले चाहिँ परिचालन गर्ने गरेका छौँ।
भौतिक स्रोत साधन थप गरी बललाई अझ चुस्त रूपमा परिचालन गर्नुपर्ने समेत उहाँ बताउनुहुन्छ।
कतै जग्गा उपलब्ध गराउन सहयोग गर्ने, कतै भवन निर्माण गर्न सहयोग गर्ने र कतिपय स्थानीय तहहरूबाट यो प्रहरी चौकीहरू ठाउँ ठाउँ स्थापना गर्नु पर्यो भनेर त्यस्तो मागहरू पनि भइराखेको छ। अस्थायी पोस्टहरू राखिदिनु पर्यो भनेर त्यस्ता खालको मागहरू पनि भइराखेको छ। र त्यो उनीहरूलाई त्यहाँ बस्नको लागि आवश्यक स्थानीय तहहरूबाट सहयोग चाहिँ भएको छ। यहाँ प्रदेश सरकारबाट पनि धेरै सहयोगहरू भएको छ, भेहिकल लगायत होइन र अन्य उपकरणहरू चाहिँ प्रदेश सरकारको तर्फबाट पनि सहयोग भएको छ। भवन निर्माण गर्न पनि प्रदेश सरकारको तर्फबाट सहयोग भएको छ। र तिनै तहको चाहिँ हामीले यो प्रदेश सरकारको र स्थानीय तहको पनि त्यत्तिकै सहयोग चाहिँ यहाँ पाइराखेका छौँ। र प्रहरी हाम्रो लागि हो, हाम्रो सुरक्षाको लागि हो, उहाँहरूलाई चाहिँ हामीले चाहिँ सहयोग गर्नु पर्छ भनेर त्यो खालको चाहिँ अनुभूति यहाँको जनप्रतिनिधिहरूले चाहिँ अब गरेको छ।
प्रदेश नम्बर 1 को दक्षिण पश्चिम, प्रदेश नम्बर 2 तथा भारतसँग सीमा जोडिएको जिल्ला हो सुनसरी। यहाँ पनि अन्य जिल्लाको जस्तै पछिल्लो समयमा सुरक्षा चुनौतीमा सजगता अपनाइएको छ। सुरक्षा सुदृढीकरणका लागि स्थानीय जनप्रतिनिधि तथा सुरक्षा निकायको एक आपसको मिलोमतोमा हरेक क्रियाकलाप सञ्चालन गरिएकाले सुनसरीवासीमा सुरक्षाको राम्रो अनुभूति भएको छ।
कोनो दंगा फसाद नहि छै। ओहि सशक्त छै, ओहि SP छै, एहि सबमे कोनो हमरा आरके नहि छै।
सीमा क्षेत्रमा सशस्त्र प्रहरी बल तैनात गरिएको छ। नाका गौडाहरू समेतमा 24 घण्टा सुरक्षा निगरानी बढाइएकाले कुनै पनि अप्रिय घटना आइपरेको छैन।
वारीको रे पारी ठेल्ने, पारीको रे वारी ठेल्ने त्यस्तो कुनै समस्या छैन यहाँ। त्यस्तो द्वन्द्वकै अवस्था त छैन। त्यस्तो जङ्गे पिलरहरूको उहाँहरू हाम्रो सशस्त्र क्याम्पबाट सरहरूले पनि के अरे निरीक्षण गर्नुहुन्छ। जोइन्टली पनि निरीक्षण गरिन्छ इन्डिया र नेपालका हाम्रो सशस्त्र प्रहरी तथा उता इन्डियाका एसएसबीहरूले जोइन्टली पनि, हामी मानव अधिकार कर्मी पनि जोइन्टली पनि त्यहाँ निरीक्षण गर्छौँ।
बोर्डरमा जुन यो खुल्ला सिमानाको कारणले गर्दा तपाईँलाई पहिले सशस्त्र फोर्सहरू भन्न बस्दा भन्दा पहिले नै थुप्रै थियो यहाँ चलखेल, खाने जाने, तस्करी गर्ने, तर अहिले छ्याप्पै बन्द गरेको छ अहिले। किन अब बोर्डरमा सशस्त्र फोर्स पनि अब ठाउँ ठाउँमा राख्नु भएछ र उनीहरूको 24 घन्टा निगरानी हुन्छ। अब चोरी डाका यताउति अहिले सबै बन्द भएछ।
पहिला चाहिँ थियो करिब मान्छेले आउने जाने ओसार पसार पनि थियो, खाने पनि थियो, सबै चिज थियो। अब अहिले चाहिँ तपाईँलाई नियन्त्रणमा आएको छ। उता एसएससी जन पनि बसेका छन्, यता हाम्रा जनपद पनि छन्, सशस्त्र क्याम्प पनि छन् ठाउँ ठाउँमा। अब उहाँहरूले राम्रो राति दिउँसो गरेर ड्युटी राम्रो गरिरहनु भएको छ।
सुरक्षाको सवालमा सबैले सहयोग गरेको बताउँदै सुनसरीका प्रमुख जिल्ला अधिकारी राजेश पौडेल आफ्नो धारणा राख्दै सबैको सहयोगको अपेक्षा गर्नुभएको छ।
जहाँ जहाँ हाम्रा चाहिँ स्थायी र अस्थायी प्रकृतिका चाहिँ सुरक्षा युनिटहरू हाम्रा छन्, ती सुरक्षा युनिटहरू मार्फत हामीले चाहिँ सम्प्रेषण गर्ने सन्देशहरू, हामीले चाहिँ प्रवाह गर्ने सेवाहरू स्थानीय स्तरका चाहिँ निर्वाचित जनप्रतिनिधिहरूको उहाँहरूको संलग्नतामा, उपस्थितिमा त्यसको जानकारी गराउने, अन्य सहजीकरणका भूमिकाहरूमा चाहिँ उहाँको चाहिँ सहयोगको अपेक्षा गर्ने, सहयोग प्राप्त गर्ने, यो सामूहिक रूपले प्रत्यक्ष भूमिकामा सुरक्षा निकाय रहेको भए पनि परोक्ष भूमिकामा स्थानीय निकाय, निर्वाचित प्रतिनिधि, राजनैतिक दल, नागरिक समाज, पत्रकार सबैको भूमिका जुन अपेक्षित भूमिका थियो त्यो भूमिका अपेक्षित भूमिकाका कारणले सबैले आफ्नो जिम्मेवारी पुरा गरिदिनु भएका कारणले सुरक्षा निकायको क्रियाशीलतामा यो खालको सफलता हासिल भएको मैले महसुस गरेको छु।
मोरङ जिल्लामा रहेको विराटनगर महानगरपालिका अरू जिल्लाको तुलनामा महत्त्वपूर्ण मानिन्छ। प्रदेश नम्बर 1 मा रहेका तराईका जिल्लाहरूको आवत जावतका रूपमा रहेको मोरङ जिल्लाको महत्त्व ठूलो र उच्च रहेको छ। किनकि प्रदेशको राजधानी पनि यहीँ रहेकाले यहाँ कतिखेर के हुन सक्छ भन्ने सवालमा उत्तिकै महत्त्व देखिन्छ। सुरक्षा लगायत विविध सवालमा मोरङ जिल्लाका प्रमुख जिल्ला अधिकारीको धारणा यस्तो रहेको छ।
आधुनिक उपकरणहरू पनि अहिले जडानहरू भएका छन्, सिसिटिभीहरू जडान भएको छ नगरको विभिन्न ठाउँमा होइन। कुनै घटना भयो अब त्यो अपराधीलाई पक्राउन सजिलैसँग सकिन्छ सिसिटिभी कारणले गर्दाखेरि पनि। अब त्यसले गर्दाखेरि पनि केही नियन्त्रण गर्न सहयोग पुगेको हो कि र प्रहरी पनि अलिकति बढी प्रोएक्टिभ भएर चाहिँ ऊ परिचालन चाहिँ भएको छ होइन। अब कतै साइक्लिङ, कतै पैदल गस्ती, कतै अब ठाउँ ठाउँ पिकेटहरू राख्ने, अब सादा पोसाकको प्रहरीहरू परिचालन गर्ने लगायतको कामहरू चाहिँ भएको कारणले गर्दाखेरि अब यो चोरी, डकैती, लुटपाट होइन यस्तो चाहिँ एकदम कमै भयो चाहिँ यसपालि भएको चाहिँ घटनाहरू छन्।
बलले सुनसरी, मोरङ र झापाका सीमा क्षेत्रमा भएका विभिन्न अवैध गतिविधिमा संलग्न व्यक्तिलाई पक्राउ गरी सम्बन्धित निकायमा बुझाएको साथै त्यस क्रममा बलले लाखौं बराबरको माल सामान समेत बरामद गरेको, चाडपर्वका बेलामा पनि यात्रु र मेला पर्वमा सहभागी हुने स्थानीयको सुरक्षामा विशेष रूपमा बल परिचालन भएको बताइन्छ।
यो दसैँ तिहारको सन्दर्भमा चोरी तस्करी धेरै हुन्छन् भन्ने हिसाबले हामीले त्यसलाई पनि मध्यनजर राखेर चाहिँ सुरक्षा व्यवस्था अपनाएका छौँ। रातको समयमा पनि हामीले 3वटा लेयरमा चाहिँ हामीले बोर्डर इलाकामा सेक्युरिटी डिप्लोइमेन्ट गराएका छौँ र जहाँ जहाँ हाम्रो टोली खटिएका छन् त्यहाँबाट यो चोरी तस्करीका सामानहरू बरामद गरिरहेको अवस्था पनि छ। आजै मात्रै पनि यहाँ हाम्रो सुनसरीबाट झन्डै 6 लाखको सामान समातेर अब भन्सार बुझाउने प्रक्रियामा छौँ। यसरी चाहिँ हामीले दैनिक दिन रातको समयमा काम गरिरहेको अवस्था छ।
काम दाम र नामका लागि विदेश गई चाडपर्वका लागि फर्किएका यात्रु तथा सर्वसाधारणहरूको सहयोगको लागि पूर्व क्षेत्रका विभिन्न नाका गौडाका 21 स्थानमा हेल्प डेस्क राखिएका छन्।
जसबाट नेपाल प्रवेश गर्ने यात्रुहरूलाई ठूलो सहयोग पुगेको बताइन्छ।
नम्बर प्रदेश अन्तर्गत 14वटा जिल्लामा अहिले अब दसैँ तिहार र छैटको सन्दर्भमा हामीले सुरक्षा अवस्थालाई चाहिँ मजबुत तरिकाले डिप्लोइमेन्ट मिलाएको छौँ। बोर्डरको हिसाबमा भन्ने हो भने 4वटा जिल्लामा इन्डिया एसएसबीसँग समन्वय गरेर हामीले 21वटा हेल्प डेस्क राखेका छौँ। सुनसरीमा 9वटा, मोरङमा 5वटा, झापामा 6वटा र इलाममा एउटा गरेर चाहिँ 21वटा हेल्प डेस्क राखेका छौँ, जसले गर्दाखेरि चाहिँ अब नेपालबाट इन्डियातिर जाने र इन्डियाबाट नेपालतिर आउने व्यक्तिहरूलाई सहजता र सरलताको लागि चाहिँ हामी हेल्प डेस्क राखेर पनि उनीहरूलाई चाहिँ सेवा प्रवाह गरिरहेका छौँ। र त्यस्तै गरी हामीले यो 14वटा जिल्लामा चाहिँ यो विभिन्न किसिमको के अरे सेक्युरिटी प्रोसेसहरू अपनाएर चाहिँ हामीले सुरक्षा प्रदान गरिरहेको अवस्था छ। अब दसैँ भर्खर समाप्त भइसकेको छ र यसमा यो 1 नम्बर प्रदेशमा ठुलो घटना अहिलेसम्म कुनै पनि भएको छैन। त्यसरी हामीले चाहिँ सेक्युरिटी व्यवस्था मजबुत मिलाएका छौँ।
बलको यो पछिल्लो समयको उपस्थितिले गर्दा विगतमा हुने गरेको चोरी डकैती, लुटपाट, घुसपैठ लगायतका त्रास रोकिएपछि यस क्षेत्रका स्थानीयले सीमा क्षेत्रमा बलको कार्यालय बनाउन जग्गा उपलब्ध गराएका छन् र कतिपय स्थानमा भवन समेत बनाइदिएका छन्। अब यहाँ बल स्थायी रूपमै रहोस् भन्ने माग गरेका छन्।
हामी चाहिँ लगभग लगभग 25-30 वर्षदेखि जबदेखि चाहिँ बुझ्न थाल्यौँ त्यति बेलादेखि चाहिँ हामी पीडितै भएको। यहाँ चाहिँ चोरी डाकाको त कुरै छोडिदिउँ, बोर्डर नजिक छ, त्यो भएर चाहिँ एकदम अशान्ति नै भएको थियो। हामीहरू चाहिँ राति सुत्दैन थिएँ, कतिचोटि कति मान्छेहरू पनि मऱ्यो। हाम्रो अमरवा त्यतिखेर चाहिँ 3-4 थियो। अनि चाहिँ तपाईँको यो सबले गर्दा चाहिँ अहिले चाहिँ हामी एकदम ढुक्क भएको छौँ।
यतातिर सर धेरै डकैती हुने अनि यहाँ कतिजनाको ज्यान पनि गएको छ। दुईजना मिलेर 4-4 कट्ठा जग्गा चाहिँ हामी उहाँलाई निःशुल्क प्रदान गरेको। यो आएर बसेको सर हामीलाई झन् सुविधा भयो।
5-7 वर्ष अगाडि चोरी डकायती हुन्थ्यो कि डाकाको नाका भनेको यही हो, आउने जाने राति आउने जाने नाका भनेको यही हो।
अहिले उहाँहरू आउनुभयो, बिओपी अनि सशस्त्रहरू उहाँहरू आएपछि धेरै नै शान्ति सुरक्षादेखि।
हाम्रा यो जुन सशस्त्र बल प्रहरी बल आएको छ भने हामी एकदम खुसी छौँ र उहाँबाट सहयोग पनि पाएका छौँ।
सीमा अतिक्रमणको समस्या समाधानमा पनि बलले सहयोग गरेको छ। सीमा क्षेत्रमा हुने अवैध व्यापार नियन्त्रण गर्न उपयुक्त स्थानमा भन्सार कार्यालय स्थापना गर्नुपर्ने पनि स्थानीयको माग रहेको पाइन्छ। सीमा क्षेत्रमा रहेका सशस्त्र प्रहरी बलले 10 गजाको सीमा स्तम्भ सुरक्षाका लागि नियमित गस्तीमा जाने र सीमा स्तम्भको अवस्थामा सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले संयुक्त निगरानी गर्ने गरेका छन्। कतिपय स्थानहरूमा समय र बेला मौसम अनुसार सशस्त्र प्रहरी बल र समकक्षी भारतीय एसएसबी सुरक्षा बलले संयुक्त गस्ती तथा सीमाको निरीक्षण समेत गरेको देख्न सकिन्छ।
बोर्डर भएको कारणले गर्दाखेरि हामीले दक्षिण एरियालाई पहिलेदेखि पनि मुभमेन्ट बढी हुने भएको, मानिसहरूको बसोबास बढी भएको कारणले दक्षिण बेल्टमा अलिकति बढी सङ्ख्यामा डिप्लोय गर्छ। तर हामीले उत्तरतर्फ पनि हामीले डिप्लोय गर्ने गरी मिलाएको छ। जस्तो कि अहिले पनि हामीले शङ्कर सभाको किमाथाङ्गा र ओलाङचुक गोलामा एउटा राख्ने के अरे बिओपी राख्ने भनेर हामीले प्रोसेस गरिरहेको छौँ। जग्गा खोज्ने क्रममा छौँ र जग्गा भेट्ने बित्तिकै माथिबाट बिओपी राख्ने स्वीकृति आइसकेको छ। हामी चाँडोभन्दा चाँडो चाहिँ जग्गा प्राप्त हुनसाथ फर्स्ट फेजमा किमाथाङमा हामी राख्छौँ र सेकेन्ड फेजमा हामी ओलाङचुक गोलामा राख्ने योजनामा छौँ हामी।
साथै बलले मुख्य सीमा नाका तथा आसपासका नाका गौडाहरूमा माल सामान समेत चेकजाँच गरी अवैध वस्तुको आयात निर्यातमा नियन्त्रण गरेको स्थानीय बताउँछन्। जिल्ला जिल्लामा भइपरि आउने प्राकृतिक विपत्तिका बेलामा बलले समयमै उद्धार गरेको प्रमुख जिल्ला अधिकारीहरूको भनाइ छ। सशस्त्र प्रहरी बलको योगदान र प्रभावकारिता बुझेपछि पहिले बलको बेस राख्न नमानेका स्थानीयले पनि पुनः बलको बेस माग गरेको उदाहरण पनि प्रशस्त छन्। प्रदेश नम्बर 1 को उदयपुर जिल्ला अत्यन्त संवेदनशील र महत्त्वपूर्ण जिल्ला हो।
सगरमाथा अञ्चलको यो जिल्लालाई पूर्वी पहाडी जिल्लाको नाका गौडाको रूपमा लिन सकिन्छ। उता कोशी अञ्चलका पहाडी तथा तराई जिल्लाको विभिन्न क्रियाकलापको चाप र पछिल्लो समयको सुरक्षा संवेदनशीलतालाई समेत यसले थेग्नु परेको छ। विकास निर्माण र ओहोर दोहोर वेशभूषा आदिले यो जिल्ला अत्यन्त महत्त्वपूर्ण रहेको छ। प्रदेश नम्बर 2 र 3 समेतको चापलाई यसले थेग्नु परेको छ।
पहिलो सबैभन्दा ठुलो निर्णय गरेको भनेको हामीले सशस्त्र बेस क्याम्पको आफ्नै भवन, लगभग त्यहाँ हामीले अब सबै खानेपानी बिजुली सबै व्यवस्था गरिसकेका छौँ। अलिकति घेराबेरा गर्न मात्रै बाँकी छ। त्यस कारणले पनि हामी सशस्त्र प्रहरी बलको आवश्यक महसुस गरेका छौँ। यो अहिले द्वन्द्व भएको कुरालाई मात्रै निगरानी गरेको होइन, एउटा ठाउँको चाहिँ व्यक्तित्व विकासको लागि पनि एउटा सुरक्षाको दृष्टिकोणले यदि त्यो सबल छ भनेदेखि अलिकति बाहिरको मान्छेहरू आउन जानलाई पनि ढुक्क हुने, हामी बस्नलाई मात्र होइन बाहिर आउने मान्छेलाई लगानी गर्ने मान्छेलाई ढुक्क हुने भएको कारण पनि सशस्त्र प्रहरी बेस क्याम्प पनि आवश्यक छ भनेर हामीले ठ्याक्क अहिले भइरहेको हाइवेलाई र कलेजलाई पनि सुरक्षित हुने गरी हामीले चाहिँ अहिले चौधरी नगरपालिका वार्ड नम्बर 6 द्वारखोला पश्चिमपट्टि चाहिँ लगभग हामीले सबै अत्यन्तै सुविधा सम्पन्न चाहिँ के अरे भवन निर्माण गरेर चाहिँ अब लगभग घेराबेरा गरेर हस्तान्तरण गर्ने प्रक्रियामा अगाडि बढिरहेको छ।
उहाँहरू हामी समाजलाई जनतालाई सहजीकरण गर्नका लागि उहाँहरू राज्यले नियुक्ति गरेको हुनाले राज्यले सम्मान गरेको कारणले गर्दाखेरि जनतालाई समाजमा जनतालाई सहज हुने काम गरिरहनु भएको छ र कुनै पनि त्यस्तो अवरोधहरू आएको छैन।
प्रहरी क्याम्पले चाहिँ निकै सहयोग पुऱ्याएको छ। अझ यसमा चाहिँ कतिपय ठाउँमा अझ यसको चाहिँ अझै पनि जति गर्नुपर्ने त्यति चाहिँ हुन सकेको छैन, तर पनि प्रयास गरिरहेछ।
सुरक्षा संवेदनशील क्षेत्र हो, किनभने यो चाहिँ एउटा प्रायद्वीप जस्तो नगरपालिका हो। तिनतिर चाहिँ कोशी छ, अब उत्तरतिर सुनकोशी, पूर्वमा सप्तकोशी र दक्षिणमा त्रिजुगा। त्यसले गर्दा कोशीको माध्यमबाट धेरै कालोबजारीहरू हुने, तस्करीहरू हुने, होइन, अपराधीहरू फरारहरू हुने र यहाँबाट निस्केर जाने नाका भएको ठाउँ र अन्त अपराध गरेर आएर पनि धेरै जिल्लाहरूसँग, चारवटा जिल्लासँग जोडिएको नगरपालिका भएको हुनाले त्यसरी चाहिँ अपराधीहरू यहाँ लुक्ने ठाउँहरू पनि हुनसक्छ। र यतातिर हाम्रो कोशी टप्पु एरिया जुन छ त्यो चाहिँ धेरै ठुलो क्षेत्रफल छ र त्यहाँ पनि कहाँबाट मान्छे आएर कसरी बसिरहेको छ भन्ने कुरा थाहा नभएको हुनाले अपराधीहरूलाई आश्रयस्थल हुन सक्ने ठाउँहरू पनि छन्, जङ्गलहरू छ। त्यसले गर्दाखेरि सुरक्षा संवेदनशीलता चाहिँ धेरै भएको ठाउँ हो। केही चाहिँ सशस्त्र प्रहरी बलको चाहिँ नि ऊहरू चाहिँ नि हामीले चाहिँ माग गरिराखेको छौँ।
यी विविध कुराको जानकारी दिँदै उदयपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी ध्रुव खड्का आफ्नो धारणा यसरी राख्नुहुन्छ।
हाम्रो जिल्लाको सुरक्षा योजना छ। त्यो योजना अनुसार नै हामीले हाम्रा गतिविधि र काम कारबाहीहरूलाई व्यवस्थित रूपले अगाडि बढाइराखेका छौँ। त्यसो हुनाले नै अहिलेसम्म यो जिल्लामा त्यस्ता सुरक्षाका चुनौतीहरू प्रकट भएका छैनन्, अगाडि आएका छैनन् र हामीले यी सबै हाम्रा आपराधिक गतिविधि हुन सक्ने ठाउँहरू, त्यस्ता सम्बन्धित समूहहरू, व्यक्तिहरू कहाँ छन् तिनीहरूलाई पहिचान गर्ने र त्यो अनुरूपको योजना बनाएर कार्यान्वयन गर्ने गरेकै छौँ। त्यसैले जनता सुरक्षित नै महसुस गरेको हामीले ठानेका छौँ।
तराई होस् या हिमाल पहाड, जहाँ जहाँ यो बलको उपस्थिति छ त्यहाँ त्यहाँ बलले स्थानीयमा जनचेतना बढाउन पनि सहयोग गरेको छ। बाढी, पहिरो, आगलागी जस्ता आपदमा पनि बलले उद्धारका काम गरी जनताको जीवधन जोगाएको स्थानीय बताउँछन्। जनसेवा र सुरक्षामा खटिएको बल भने स्वयं जीर्ण भवनमा बसेको छ। बासको सुरक्षित बन्दोबस्त छैन। विकट स्थानमा भौतिक साधनको कमी सहेर यो बल जनसेवामा जुटेको छ। आपतकालीन अवस्थामा तुरुन्त परिचालित हुन राम्रो सवारी साधनको पनि अभाव छ। अनेक अभावका बावजुद बलले आआफ्नो क्षेत्रमा उल्लेख्य काम गरेको छ।
सुरक्षा व्यवस्था अब जतिसुकै हामीले प्रोभाइड गर्दा पनि काहीँ न काहीँ अपर्याप्तता हुन्छ, काहीँ न काहीँ नपुग भइरहेको अवस्था छ। पछिल्लो समयमा विभिन्न ठाउँबाट चाहिँ सशस्त्र प्रहरीको युनिटको माग भइ आइरहेको अवस्था भए तापनि सीमित स्रोत साधनको बावजुद हामीले त्यहाँनिर स्थायी युनिट राख्न सकेका छैनौँ। तर हामीले दैनिक रूपमा एलआरपी मार्फत नै हामीले चाहिँ सुरक्षा प्रदान गरिरहेको अवस्था छ। अहिले पनि यहाँनिर करिब करिब 12-14वटा एलआरपी चाहिँ मुभमेन्ट भइरहेको र त्यहीबाट चाहिँ हामीले सुरक्षा प्रदान गरिरहेको अवस्था छ।
बलको यो उपस्थिति र जनसुरक्षाका सवालमा सदा तत्पर रहने गुणले गर्दा सशस्त्र प्रहरी बलप्रति जनताको आशा, विश्वास र भरोसा झन्झन बढ्दै गएको पाइन्छ। प्रदेशवासीको शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न अन्य सुरक्षा निकायलाई सहयोग गर्नु नै यस बलको प्रमुख उद्देश्य रहेको देखिन्छ।
डिजास्टरको सन्दर्भमा हामीलाई आवश्यकता अनुसार को डिजास्टरको सामान उहाँले उपलब्ध गराइरहनु भएको छ र अहिले पनि हामीले चाहिँ हामीसँग भएका भन्दा बाहेक सामानको उपलब्धताको लागि चाहिँ रिक्वेस्ट लेटर हामीले पठाइरहेको छौँ। निकट भविष्यमा ती सामान पनि प्राप्त हुने अवस्थामा हामीले बुझेका छौँ। त्यस्तै गरी प्रदेश सरकारले नै अब यहाँनिर चाहिँ दुर्घटना हुँदाखेरि के कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर हामीलाई नै उहाँहरूले चाहिँ एउटा प्रपोजल पेस गर्ने भन्ने सन्दर्भमा हामीले यही क्षेत्रमा पनि 3 ठाउँमा चाहिँ एउटा ट्रमा सेन्टर स्थापना गऱ्यो भने पछिको लागि सजिलो हुन्छ भनेर झापा, मोरङ र सुनसरी यो 3टा जिल्लालाई चाहिँ बनाउने भने हामीले पनि गरिरहेको छौँ। सायद त्यो निकट भविष्यमा त्यो पनि प्राप्त हुन्छ भन्ने हामीले आशा गरेका छौँ।
यस प्रदेशभित्र तराई छ, पहाड छ, हिमाल छ र भित्री मधेस समेतले ओगटेको ठूलो भूभाग रहेकाले पूर्व झापा तथा इलामदेखि पश्चिम सुनसरी र उदयपुरसम्मका भित्री मधेसका भागहरू पछिल्लो समयमा सुरक्षाका सवालमा अत्यन्त संवेदनशील अवस्थामा देखिन्छन्। भित्री मधेसमा अवस्थित उदयपुर जिल्ला होस् या पूर्वी क्षेत्रका झापा, मोरङ, सुनसरीका उत्तरी भूभागभित्र निकै समस्या र चुनौतीहरू देखिन्छन्। यसभित्र जनप्रतिनिधि, सुरक्षा निकाय तथा प्रशासनिक तहमा रहेका निकायहरूले समन्वयकारी भूमिका निर्वाह गर्दै अगाडि बढ्नु समयको माग रहेको छ। हरेक दृष्टिकोणले अग्रपंक्तिमा रहेको ऐतिहासिक यो स्थान धनकुटा जिल्लाको 6 नम्बर बुधबारे तथा चौबिसे गाउँपालिका क्षेत्र हो। धनकुटा, मोरङ, सुनसरी, पाँचथर र इलाम जिल्लाले छोएको छ यो 6 नम्बर बुधबारे क्षेत्रलाई। यहाँ विविध समस्याका साथै सुरक्षाका सवालमा अत्यन्त चुनौतीपूर्ण रहेको छ। राज्यबाट यस क्षेत्रमा दरिलो सुरक्षा प्रबन्ध मिलाउनु पर्ने स्थानीय जनप्रतिनिधि तथा सरोकारवालाहरूको टटकारो माग रहेको छ।
2 नम्बर वडामा चाहिँ ठुलो एरिया हेर्नुपर्ने हुन्छ, सन्टारको तल्लो बेल्ट र मुडेबासको पुरै हेर्नु पर्दाखेरि त्यो चाहिँ जनशक्तिको अलिक कमी कमजोरी नै छ।
सिङ्गो चौबिसे क्षेत्रमा अथवा विशेष गरी यो नाका परेको क्षेत्रहरूमा सशस्त्र प्रहरी बलको सुरक्षा पाए झन् जनताले सुरक्षा पाएको अनुभूति पाउने थियो।
चारवटा जिल्लाको सङ्गम स्थान भएकोले गर्दाखेरि अहिलेको सशस्त्र प्रहरी बलको चाहिँ अति आवश्यक भनेको यो चौबिसे गाउँपालिकाको वडा नम्बर 8 बसन्त टारको समेवा भन्ने ठाउँमा हामीहरूलाई यो बिच भागमा पर्ने भएकोले गर्दाखेरि त्यहाँ राख्नुपर्छ भन्ने मलाई लाग्छ।
हामीहरूले त बारम्बार माग्ने गरिरहेका छौँ। यो चाहिँ चार जिल्लाको एउटा नाका, चारै जिल्लाबाट चाहिँ बाटोहरू जोडिएको ठाउँ, यो एउटा व्यापारिक केन्द्र पनि भयो। त्यसै हुनाले यहाँ धेरै मान्छेहरू चाहिँ आवत जावत गर्ने ठाउँ भएको हुनाले यो ठाउँमा चाहिँ एउटा शान्ति सुरक्षाको लागि पनि एउटा राम्रो व्यवस्थित गर्नको लागि हामीले मागेका हो।
सुरक्षा त अब यो क्षेत्रमा अत्यन्तै विकट, यो केराबारी 25 किलोमिटर माथि यो छ, त्यहाँ सुरक्षा चाहिँ 25 किलोमिटर तल मात्रै छ। त्यसले गर्दाखेरि पनि यो ठाउँमा सुरक्षाकै कारणले गर्दा पनि धेरै कुराहरू गर्न नसकिरहेको अवस्था छ। एपिएफलाई नै चाहिँ कम्तीमा पनि पहिल्यै पनि आह्वान गरिया हो। कम्तीमा उहाँहरूको पनि भनाइ के छ भने कम्तीमा हामी मिक्स गरेर बस्यौँ भने चाहिँ यहाँको कम्तीमा यो वरिपरि सिंहदेवी, वाराङ्गी अनि पाटेसम्मको एरियालाई पनि हामी चाहिँ यहाँबाट मिड पोइन्टबाट चाहिँ हामी सुरक्षा दिन सक्छौँ।
जसरी भए पनि त्यस क्षेत्रमा सुरक्षा निकायको स्थापना होस् भन्ने कुरामा जोरदार हाम्रो पनि माग रहेको। सुरक्षा को प्रत्याभूति हुन्छ त्यस क्षेत्रमा र यो आपराधिक क्रियाकलाप चाहिँ धेरै ठुलो हद चाहिँ मात्रामा चाहिँ यो समाधान हुन्छ।
जेफाले डाँडामा एउटा शान्ति सुरक्षा अमन चयन गर्नका निम्ति अथवा जनताको सरोकारहरूलाई चाहिँ प्रहरीको साथ चाहिन्छ भन्ने उद्देश्यका साथ एउटा प्रहरी सशस्त्र प्रहरी बेस क्याम्प राख्ने अथवा एउटा शान्ति सुरक्षा व्यवस्थापन गर्न चौकी स्थापना गर्ने भन्ने स्वीकृतिहरू पनि भइआएको हो। तर पछिल्लो कालमा व्यवस्थापन गर्न अलिक गाह्रो भयो भन्ने कुराहरू पनि चाहिँ प्रमुख जिल्ला अधिकारीहरू सम्पर्क गर्दा भएको थियो। र पहाडतिर चाहिँ अत्यन्तै आत्महत्याहरू हुने, चाहिँ जनधनको क्षतिहरू हुने, अब बाढी पहिरोहरूबाट चाहिँ पीडितहरू हुने, उद्धारहरू, सामग्री राहत गर्नुपर्ने, बाटो ट्र्याकहरू गर्ने, शान्ति सुरक्षादेखि प्रहरीको पोस्टहरू भएको भए सूचना आदान प्रदान अथवा सहयोग गर्न सजिलो हुन्छ भनेर चाहिँ हामीले पनि पालिकाका जनप्रतिनिधिहरूले सोचेका हौँ, तर त्यो भइरहेको छैन।
अहिले भएको सुरक्षाकर्मीहरू हाम्रो खास गरी जनपद र सशस्त्र प्रहरी बलको चाहिँ यहाँ उपस्थिति छ। अनि सशस्त्रको दुई ठाउँमा बेस क्याम्प छ र सुरक्षाका हिसाबले शान्ति सुरक्षाका लागि पनि र यो अहिलेको विपद र विगतका दिनमा पनि त्यो विपदको कामका लागि, त्यो विपदको चाहिँ राहत कार्यको लागि चाहिँ त्यो हाम्रा चाहिँ सुरक्षाकर्मीहरूले हामीलाई सरसहयोग राम्रै गर्नुभएको छ।
यहाँ पनि सशस्त्र प्रहरी बलको उपस्थिति हुनु जरुरी छ भन्ने स्थानीय जनप्रतिनिधिहरूको आवाज उठेको छ। यस प्रदेशका 8 जिल्लामा अन्तर्राष्ट्रिय सीमारेखा जोडिएको छ। भारतको सिक्किम र बिहार, उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत भएकाले बडो सावधानीपूर्वक आफ्ना कार्यहरू सञ्चालन गर्दै आएको छ सशस्त्र प्रहरी बल नेपालका विभिन्न सीमा क्षेत्रका इकाइहरूले।
हस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।